Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Japan सरकारसँग ऋण लिएर बनाउन लागि नागढुङ्गा नौबिसे सुरुङ मार्गको छनौट र डिजाइनमा गम्भीर कमजोरी देखिएको छ। सबै राष्ट्रिय राजमार्गलाई 4 लेनको बनाउने घोषणा गरेर काम थालिसकेको सरकारले सुरुङ मार्ग चाहिँ 2 लेनको मात्रै बनाउन लागेकोमा विज्ञहरूले प्रश्न उठाएका छन्। जापानकै सहयोगमा निर्मित बीपी राजमार्ग 1 लेनको मात्र भएकोमा सरकार अहिले पछुताइरहेको छ। बढ्दो सवारी चापलाई ध्यानमा राखेर सरकारले यसलाई तत्कालै 2 लेनमा विस्तार गर्ने योजना बनाउँदैछ। तर त्यही गल्ती सुरुङ मार्गमा किन दोहोऱ्याइयो? राजधानी छिर्ने मुख्य नाकाको जाम 2 लेनको सुरुङ मार्गले हल गर्ला? सडक विभागका अधिकारीहरू यसलाई सुरुङमा मात्र काम गर्ने नेपालको अनुभव, सडकको दूरी, निर्माणको लागत, आयोजनाको प्रतिफलसँग जोडेर व्याख्या गर्छन्। विभागका महानिर्देशक केशव कुमार शर्मा पहिलो पटक यस्तो सुरुङ मार्ग बनाउनु नै ठूलो कुरा भएको आशय व्यक्त गर्छन्। पहिलो आयोजना भएकाले 2 लेनमै स्वीकार गरिएको उनको भनाइ छ। नागढुङ्गामा आवश्यक बाँकी 2 लेनको माग अहिले चलिरहेको सडकले नै पूर्ति गर्नेछ, उनले भने। शर्माको भनाइ अनुसार कम्तीमा 3 देखि 5 गुणासम्म सडक मार्गको दूरी छुट्टियो भने त्यो स्थान सुरुङ मार्ग निर्माणको लागि सम्भाव्य र राम्रो हुन्छ। तर नागढुङ्गा सुरुङ मार्गले गुर्जुवा धारादेखि सिस्ने खोलासम्मको सडक मार्गको दूरी आधा मात्रै कम गर्न सक्छ। यसै पनि सडकभन्दा सुरुङ मार्ग 10 गुणा महँगो परियोजना हो। प्रति किलोमिटर खर्चका हिसाबले 5 गुणासम्म दूरी छोटिने अवस्था नभए सुरुङ मार्ग बनाउनु खासै उपयोगी नहुने मान्यता छ। तर नागढुङ्गामा 2 गुणा मात्र कम भएकाले अस्थायीमै भए पनि त्यसलाई स्वीकार गरिएको छ। अर्को कुनै विकल्प नभएकाले यो परियोजनालाई स्वीकारिएको विभागले जनाएको छ। गुर्जु धारादेखि सिस्ने खोलासम्मको दूरी करिब 11 किलोमिटर छ। 2.68 किलोमिटर सुरुङ र त्रिभुवन राजपथसँग लिङ्क गर्ने 2.87 किलोमिटर सडक गर्दा करिब 5.5 किलोमिटर मात्रै बाटो यो सुरुङ मार्गले छोट्याउँछ। त्यसैले विज्ञका अनुसार यो गजबको परिणाम र प्रतिफल दिने परियोजना होइन। तर नागढुङ्गाको जाम हटाउन सडक विस्तार नगरी नहुने अवस्था छ। नागढुङ्गाबाट सिस्ने खोलासम्मको घुम्तीयुक्त सडकमा बाटो विस्तार गर्न सम्भव नै छैन। त्यसैले यो सुरुङ नबनाई नहुने थियो, महानिर्देशक शर्मा भन्छन्। हुन त 4 लेनको बनाएको भए पनि हुन्थ्यो, तर लागतका हिसाबले त्यो निकै धेरै महँगो परियोजना हुन्थ्यो। जापान सरकारले निकै सस्तो ब्याजदरमा ऋण प्रवाह गरेकाले पनि यो सुरुङ मार्ग निर्माण गर्न सरकार उत्प्रेरित भएको उनी बताउँछन्। यो परियोजनामा जापान सरकारले 16 अर्ब 60 करोड रुपैयाँ ऋण दिएको छ। नेपालले ऋण लिएको 11औं वर्षदेखि तिर्न सुरु गरेर 40 वर्षभित्र तिर्न सक्नुपर्ने गरी सम्झौता भएको छ। यो ऋणको ब्याज 0.01% अर्थात् वर्षको करिब 17 लाख रुपैयाँ जति हुन्छ। पूर्वाधारविद सूर्यराज आचार्य यो आयोजना नेपालका लागि फलदायी देख्छन्। तर यसको निर्माणपछि अपेक्षित लक्ष्य प्राप्त गर्न सरकारले अरू पनि काम गर्नुपर्ने उनको तर्क छ। सुरुङ मार्ग बनेपछि यसले नागढुङ्गा क्षेत्रको जाम हटाउनु पर्ने उनको भनाइ छ। नौबिसेबाट सिस्ने खोलासम्म आउने उकालो सडकलाई पनि बिस्तारै गर्नुपर्ने उनको भनाइ छ। तर सिस्ने खोला भन्दा मुनिको सडक सुरुङ बन्दासम्म पनि अहिलेकै अवस्थामा रह्यो भने नागढुङ्गाको जाम सिस्ने खोलामा सर्छ, उनले भने। सुरुङ मार्गसम्म आइपुग्ने र त्यहाँसम्म जाने सवारीको लर्को हुन्छ। त्यो उकालोमा सवारी बिग्रिएर वा चाप बढी भएमा फेरि सिस्ने खोलामा जामको समस्या बढ्छ। सुरुङ मार्ग नै बोटल नेक हुने खतरा हुन्छ। उनले सरकारले साँच्चीकै काठमाडौँ आउँदा र बाहिर सवारीलाई जाममा बस्ने अवस्था नहोस् भन्ने चाहेको हो भने सिस्ने खोलाबाट मुगलिङसम्मको सडक पनि विस्तार गर्नुपर्ने बताए। सुरुङ बनाउने तर सुरुङको मुखमा आउने सडकको हालत त्यस्तै अवस्थामा छाड्ने हो भने अहिले नागढुङ्गामा लाग्ने जाम 2 किलोमिटर मात्रै तल सर्ने उनको टिप्पणी छ। कतिपयले यो सुरुङ मार्ग नौबिसेबाटै काठमाडौँसम्म नै बनाउनु पर्ने तर्क पनि सामाजिक सञ्जालमा राखेका छन्। तर सडक विभागले भने त्यस्तो सम्भव नभएको बताउँछ। सुरुङ नै उकालो हुने अवस्था भएकाले धेरै तलबाट सुरुङ बनाउन नसकिएको उनको तर्क छ। जापान सरकारलाई नै हामीले यो ठाउँमा सुरुङ मार्ग बनाउन अध्ययन गर्न आग्रह गरेका हौँ। अध्ययनमा सिस्ने खोलाबाट नै सम्भव देखियो, शर्मा भन्छन्। सुरुङ मार्ग बनाउन पनि प्राविधिक विषयहरू मिल्नुपर्छ। धेरै चढाइ राखेर सुरुङ बनाउन मिल्दैन। नागढुङ्गाको उकालीमा अहिले प्रति 100 मिटरमा 10 ग्रेडसम्मको उकालो छ। यसका कारण धेरै माल बोकेर आएका सवारी उकालोमा चढ्न नसक्ने र सुस्त गतिमा उक्लिनुपर्ने चढ्नुपर्ने बाध्यता हुन्छ। सुरुङलाई बनेपछि काठमाडौँ आउने सबै मालवाहक सवारीलाई सुरुङ मार्गबाटै गुडाइने महानिर्देशक शर्माले बताए। मालवाहकलाई नागढुङ्गाको उकालोमा चढ्न नदिने योजना छ। अन्यले भने आफ्नो इच्छा अनुसार सडकको प्रयोग गर्न सक्छन्। हामी सुरुङ प्रयोग गरे बापत निश्चित शुल्क पनि उठाउँछौँ, शर्माले भने। मोटरसाइकल भने सुरुङ मार्गभित्रबाट चल्न पाउँदैन। उनले यो सुरुङ मार्ग बनाएपछि यसमा हासिल हुने अनुभवबाट नयाँ परियोजना हात हाल्ने बताए। पूर्वाधार विज्ञ आचार्य सुरुङ मार्ग परियोजनालाई नेपाल सरकार र सरकारी इन्जिनियरहरूले महाविद्यालयका रूपमा ग्रहण गर्नुपर्ने बताउँछन्। यहाँ सकिन्छ भने 100 जना भन्दा बढी नेपाली इन्जिनियरलाई सहभागी गराएर जापानी प्रविधि सिक्नुपर्छ। यो एउटा अवसरका रूपमा उपयोग गर्नुपर्छ, उनले भने। अब यसबाहेक अन्य सुरुङ मार्ग बनाउनु अघि राष्ट्रिय यातायात सञ्जालको प्रणाली स्पष्ट गर्नुपर्ने उनको भनाइ छ। हालसम्म हामी हचुवाका भरमा सडक, रेलमार्ग र एयरपोर्टको विस्तारको काम गरिरहेका छौँ, आचार्यले भने। अहिले गरिएका लगानी खेर जान नदिने हो भने एकअर्कासँग नजुझ्ने गरी यातायात सञ्जालको प्रणाली फाइनल गर्नुपर्छ। अहिले सुरुङ मार्गमा ठूलो लगानी गर्ने तर भोलि त्यहाँबाट रेल चल्दा सुरुङ मार्गको प्रयोग नै नहुने अवस्था आयो भने त्यसले फाइदा गर्दैन, उनी भन्छन्। धादिङको सिस्ने खोलादेखि काठमाडौँको नागढुङ्गा दहचोक जोड्ने सुरुङ मार्गको प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार शिलान्यास गरेका हुन्। सुरुङ मार्ग निर्माण सुरु भएसँगै 6 वर्ष अगाडिदेखिको तयारीले मूर्त रूप लिने निश्चित भएको छ। यो योजनाको प्रारम्भिक अध्ययन सन् 2014मा नै सुरु भएको थियो। सन् 2016मा आर्थिक स्रोत सुनिश्चित गरेर 2017बाट डिजाइन थालिएको थियो। सुरुङ मार्ग 2.68 किलोमिटर 2688 मिटर लामो हुनेछ। सडक विभाग अन्तर्गतको नागढुङ्गा सुरुङ मार्ग आयोजना मार्फत यसको निर्माण गर्न लागि हो। सबै तयारी सरकार सम्भवतः डिसेम्बर महिनाबाट जापानी ठेकेदार कम्पनी हाजमा आन्दो जेबीले यसको निर्माण सुरु गर्ने आयोजना प्रमुख श्यामप्रसाद खरेलले जानकारी दिए। अहिले निर्माण क्याम्प खडा गर्ने र मेसिनहरू ल्याउने तयारीमा ठेकेदार कम्पनी लागेको छ। ठेकेदार हाजमा नेपालमा निर्माणको काममा राम्रो रेकर्ड भएको जापानी कम्पनी हो। कोटेश्वर सूर्यविनायक खण्डलाई 8 लेनमा विस्तार गर्ने काम यही कम्पनीले गरेको थियो। यसले नै बीपी राजमार्गको निर्माण गरेको हो। नागढुङ्गा सुरुङ मार्गको डिजाइन जापान सरकारले नै गरेको हो। काम थालेको 3.5 वर्ष अर्थात् 42 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य छ। कर बाहेक 13.5 अर्बमा आयोजना ठेक्का लागेको छ। यो सुरुङ मार्गलाई त्रिभुवन राजपथसँग जोड्न 2.87 किलोमिटर 2872को पहुँच मार्ग पनि बनाइनेछ। सुरुङ शर्मा पहुँच मार्गका लागि गुर्जु धाराचोक र सुरुङको मुखभन्दा मुनि दुईवटा फ्लाइओभर बन्नेछन्। गुर्जु धारा बन्ने फ्लाइओभर 610 मिटरको हुने आयोजना प्रमुख खरेलले बताए। कलङ्कीबाट बलम्बु हुँदै नागढुङ्गा जोड्ने सडक क्रस गराउन अर्को पनि फ्लाइओभर बनाइनेछ। यो करिब 150 मिटरको हुनेछ। यी नेपालकै पहिलो फ्लाइओभर हुनेछन्। दुई लेनको यो सुरुङ मार्ग 10 मिटर चौडाइको सुरुङ मार्गमा भेन्टिलेसन र जेट फ्यान पनि जडान गरिनेछ। आकस्मिक समयमा उद्धारका लागि अर्को एक लेन 4 मिटरको सहायक सुरुङ पनि बन्नेछ। कुनै दुर्घटना भए सहायक सुरुङबाट गएर उद्धारको काम गर्न सकिनेछ। सुरुङ मार्गका दुवैतर्फ सडक दस्तुर असुल गर्ने काउन्टर र सुरुङ व्यवस्थापन कार्यालय खोलिनेछ। यो सुरुङ मार्ग बनाउन टनेल बोरिङ मेसिन TBM को प्रयोग गरिने छैन। विस्फोटक पदार्थ प्रयोग गरेरै सुरुङ मार्ग निर्माण गरिने आयोजक प्रमुख खरेल बताउँछन्। अस्ट्रेलियन टनेलिङ मेथलिङबाट यो सुरुङ मार्ग बन्नेछ। यस अन्तर्गत जम्बो ट्रेलिङ मेसिनहरू पनि प्रयोग गरिनेछन्। सुरुङ मार्ग बनाउन 5 देखि 600 मेट्रिक टन विस्फोटक पदार्थ लाग्ने अनुमान छ। नेपालमा आयोजनाहरूका लागि आवश्यक विस्फोटक पदार्थ नेपाली सेना मार्फत लिनुपर्छ। यो सुरुङ मार्ग बनेपछि नेपालमा सुरुङ मार्गको प्राविधिकको प्रयोग बढ्ने अपेक्षा विभागको छ। सडक विभागले पनि सुरुङ मार्ग निर्माणको अनुभव बटुल्ने सडक विभाग महानिर्देशक केशव कुमार शर्माले बताए। यो आयोजनाबाट हामीले धेरै कुरा सिक्न पाउँछौँ, उनले भने। यो सुरुङ मार्ग प्राविधिक हस्तान्तरण गर्ने आयोजना पनि हो। सुरुङ मार्ग र पहुँच मार्गमा करिब 22 अर्ब खर्च हुनेछ। सरकारले सुरुङ तथा पहुँच मार्गका काठमाडौँ जिल्लातर्फका प्रभावित करिब 5 अर्ब मुआब्जा बाँडिसकेको छ, तर अझै धादिङतर्फको भागमा मुआब्जा बाँड्ने प्रक्रिया थालिएको छैन। यो आयोजनामा जापान सरकारको ऋण 16.6 अर्ब र नेपाल सरकारको 5.53 अर्ब रुपैयाँ खर्च हुने महानिर्देशक शर्माले जानकारी दिए। 0.01% ब्याजदरमा जापानले 40 वर्षका लागि ऋण उपलब्ध भएको हो। उनले यो सुरुङ मार्गको निर्माण थालेसँगै नेपाल सुरुङ युगमा प्रवेश गरेको बताए। नौबिसेदेखि थानकोटसम्मको सडक खण्ड घुमाउरो र उकालो ओह्रालो भएका कारण यो क्षेत्रमा ट्राफिक जाम हुने गरेको छ। यस्तो ट्राफिक जाम न्यूनीकरण गर्ने उद्देश्यले सरकारले यो सुरुङ मार्ग बनाउन लागेको हो। अहिले सडकमा सानो अवरोध आउँदा पनि नौबिसेदेखि काठमाडौँ प्रवेश गर्न नाकमै घन्टौं जाममा बस्नुपर्ने बाध्यता छ। सुरुङ मार्ग निर्माण भएपछि 20 मिनेटमा काठमाडौँ प्रवेश गर्न सकिने विभागको दावी छ। यसले नागढुङ्गाको उकालोमा सवारी आएर घन्टौं लाइन बस्नुपर्ने बाध्यता हट्नेछ। यसले काठमाडौँको आपूर्ति तथा यातायात व्यवस्था त सुध्रने नै छ, अन्य जिल्लासँगको सडक सम्पर्क पनि सहज बन्नेछ। सडक विभागका उपमहानिर्देशक तथा प्रवक्ता सापकोटा भन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सुरुङ मार्गको नयाँ युगमा प्रवेश गरेको बताएका छन्। सोमबार नागढुङ्गा सुरुङ मार्गको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले समयमै काम सक्ने विश्वास व्यक्त गरेका छन्। उनले अघि भने, अब हामी मात्र 3.5 वर्ष पर्खिनुपर्छ, त्यसपछि हामीले एउटा गीत हेरेका हौँला, काठमाडौँमा यसो छिरेर उता हेटौँडा निक्लेको देखाउँथ्यो, उताबाट छिरेर यता निक्लेको र 42 महिनापछि भइहाल्छ। उनले ठेकेदार कम्पनीलाई पनि समयमै काम सम्पन्न होस् भनेर सचेत गराएका छन्। नेपालभित्र काम जिम्मा लिएर समयमा नगर्ने देखिएको भए पनि जापानी कम्पनीले समयमै काम गर्ने गरेको अनुभव रहेको बताए। प्रधानमन्त्रीले टोखा छहरे बेत्रावती स्याफ्रुबेसी सुरुङ मार्गलाई अगाडि बढाउन लागेको उनले बताए। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा यो सुरुङ मार्गबारे अध्ययन गर्ने समझदारी भएको थियो। प्रधानमन्त्री ओलीले आफ्नो सरकारको पालामा इतिहासमा कहिल्यै नभएका काम भएको दावी गरे। 1600 किलोमिटर त सडक कालोपत्र मात्र गरिएको, 243 पक्की पुल र 200 हाराहारीमा झोलिङ्गे पुल बनेका बताए। हामीले बाटाहरू मात्र बनाइरहेका छैनौँ, एयरपोर्टहरू बन्दैछन्, फास्ट ट्र्याक बन्दैछन्, हुलाकी राजमार्ग सकिने लागेको छ, उनले अघि भने। अधिकांश समय सरकारको कामको चर्चा गरेका बैंक खाता, ज्येष्ठ नागरिकको स्वास्थ्य बीमा, सामाजिक सुरक्षा कोष लगायतका कार्यक्रम उल्लेख गरे। आफूले पानी जहाजको कुरा गर्दा कतिपयले खिल्ली उडाए पनि अहिले कोलकाताबाट विराटनगर नजिकसम्म पानी जहाज साउन आउन थालेको प्रधानमन्त्री ओलीले दावी गरे। सप्तकोशीमा सानो भए पनि पानी जहाज चलेको भन्दै प्रधानमन्त्रीले 20 मिनेटमा सुनसरीबाट भोजपुर पुग्ने सकिने बताए। उनले भने, कुरा गर्ने मान्छेहरू कुरा गरिरहेका छन्, सरकारले काम गरिरहेको छ, दूरगामी असर पार्ने कामहरू चलेको छ। प्रधानमन्त्री ओलीले विद्युतीय बसका लागि छुट्याएको रकम खर्च हुन नसकेकोमा चिन्ता व्यक्त गर्दै उनले यस विषयमा गडबडी भए नभएको हेरिरहेको समेत बताएका छन्।